मानव जीवनको सारलाई बुझ्नुको निम्ति, जीवनलाई भक्तिमय ज्ञानमय बनाउनुको निम्ति के नै गरेनौँ होला र? कहिले तीर्थ व्रत गर्यौँ, कहिले जप तप गर्यौँ, भजनले त्यही नै भन्दै थियो। कहिले सत्यनारायण व्रत कथा त सालै पछि जस्तो लायौँ अरे, सालै पछि लाउँछौँ नि विधि पुरा गर्नुको निम्ति। सत्यनारायण व्रत कथा सालै पछि, सालमा एकचोटि घरमा सत्यनारायण व्रत कथाको आयोजना गरेको हुन्छ। अनि त्यो सालमा एकचोटि आयोजना गरेको त्यो सत्यनारायण व्रत कथामा दिनभरि आएर पण्डितजीले के गर्ने, आफ्नो विधि विधानपूर्वक के गर्ने, आफ्नो घरमा कर्म गर्ने। घरका सदस्यहरू जो पनि यजमानहरू हुन्छन् त उनीहरू वरिपरि बसेर त्यो दिन भोकै बसेर नुहाई धुवाई चोखो वस्त्र पहिरेर के गर्छन् त भक्तिभावको साथमा के गर्छन् त पूजामा सामेल हुन्छन्। इष्टमित्र, छरछिमेकी, बन्धु बान्धव, आफन्त, नातेदार सबैलाई निम्तो गरेको हुन्छ। तर त्यो निम्तोमा दिनभरि त काम कसको हो? पण्डितजीको। दिनभरि काम कसको? पण्डितजीको। जति पनि बोलाएका आफन्तहरू, नातेदारहरू, इष्टमित्र कतिखेर आउने त भन्दा बेलुका फलो फुलो हाम्रो यज्ञ धर्म तपाईको फलो फुलो गर्नुको लागि मात्रै हैन। बेलुका साँझमा सत्यनारायण व्रत कथामा दाउरेको कथा सुनाएको हुन्छ। अब त्यो दाउरेको कथा पनि केही बेर मन लाग्यो भने सुनिहाल्ने। र दिनभरि पण्डितजीले पूजा गर्नुहुन्छ, दिनभरि व्रत उपवास बस्नुहुन्छ। अनि जब आरतीको समय हुन्छ सबैजनालाई आरती तयारी गर्न लगाइन्छ पण्डितजीले। बिहानदेखि आएर अष्टदल कमल रेखी कोरेर 5 सुरमा भगवानहरू स्थापना गर्नुहुन्छ। सबैभन्दा पहिला गणेश स्थापना गरेर पूजा कसको हुन्छ त भन्दा ओम श्री गणेशाय नमः, पहिला गणेशको पूजा सुरु हुन्छ। किन सबै देवी देवताहरूभन्दा अगाडि गणेश भगवानलाई अग्रपंक्तिमा राखियो? किन त पहिला उनको पूजा सुरु भयो त भन्दाखेरि यहाँ पनि एउटा प्रसङ्ग जोडिएको छ कि जब भगवानले के गर्नुहुन्छ, सबै देवी देवताहरूलाई बोलाएर भन्नुहुन्छ कि तिमीहरू जो पहिला यो सुमेरु पर्वत परिक्रमा गरेर आउँछौ उसैको पहिलो पूजा हुन्छ। अब सबैको अति चलाख बाण लिएर कि सुमेरु पर्वत परिक्रमा गर्नु गए। तर अब गणेशको त बाण के थियो? के हो गणेशको बाण? मुसाको बाण थियो। अब मुसा कति नै छिटो हिँड्छ र, हैन? मुसा थियो गणेशको बाण। तब सबै देवी देवताहरू त आफ्नो आफ्नो बाण लिएर के गर्छन् त एकदम रफ्तार गतिमा सुमेरु पर्वत परिक्रमा गरेर आउँछन्। तर गणेशजीको त अब मुसाको बाण भएको कारणले गर्दाखेरि उनी पर्वत घुम्न जानु नि भएन। आफ्नै माता पिता भगवान शिव माता पार्वतीलाई एकचोटि नामको सुमिरन गरेर परिक्रमा गरेर उहाँ बस्नुहुन्छ। तब सबैजना सुमेरु पर्वत परिक्रमा गरेर आउँछन्। त भगवान भन्नुहुन्छ सबैभन्दा पहिला गणेश आइपुग्यो, अब प्रथम पूजा गणेशकै हुनेछ। त सबैले आपत्ति जनाउँछन्, अरे यो कसरी हुन सक्छ, गणेश त जाँदै गएन, हामी सबैजना घुमेर कम्पिटिसनको साथमा दौडेर गएर हामी परिक्रमा गरेर आयौँ, गणेश त जाँदै जानु भएन, त फेरि उसैको पहिलो पूजा। तब त्यतिखेर भगवान शङ्कर सम्झाउनुहुन्छ कि गणेशले नामको सुमिरन गरेर आफ्नै माता पिताको परिक्रमा गरेर बस्नुभयो। त यो सुमेरु पर्वतको भन्नुको मतलब नि त्यही थियो कि जो सुमिरन गरेर गणेशजीले माता पिताको परिक्रमा गरेर बस्नुभयो। त्यसै कारण यो सुमिरनको विधिलाई जानेको हुँदा, नामको सुमिरन गरेको हुँदाखेरि उनको प्रथम पूजा हुने हो। जान गडराउ प्रथम पूजित नाम प्रभाव, नामको प्रभावले गर्दाखेरि गणेश भगवानको पहिलो पूजा आजसम्म पनि के गर्छन् पण्डितजीहरूले? पहिलो पूजा कसको गर्न लगाउनुहुन्छ त भन्दा गणेश स्थापना गरेर गणेशको पूजा गरिन्छ। किन गणेशको पहिलो पूजा भएछ त भन्दा कि जब उनी नामको सुमिरन गर्दथे, अरू देवताहरूले सुमेरु पर्वत घुमेर मात्रै आए, नामको सुमिरन त गरेनन्, तर गणेश भगवानले के गर्नुभयो? नामको सुमिरन गर्नुभयो। त त्यसकारण जसले सुमिरन गर्यो उसैको पहिलो पूजा आजसम्म पनि भइराखेको छ। त भन्नुको मतलब त जब पूजा आजामा पनि पहिला गणेश स्थापना गरेर कि गणेशको पूजा हुन्छ, 5 सुरमा पूजा हुन्छ, सबै देवी देवताहरूलाई स्थापना गरेर कि दिनभरि पूजा आजा सकिन्छ। त पूजा सुरु हुनुभन्दा पहिला पण्डितजीले के गर्नुहुन्छ? तपाईँ हाम्रो जेठी माइली साइली, यो कुन अम्ला हो? काइली। हजुर हामीले भन्ने हो भने कान्छीदेखि अलिकति यताको अम्ला, यो अम्लामा के गर्नुहुन्छ? एउटा कुशको औँठी लगाइदिनुहुन्छ। लगाइदिनुहुन्छ कि हुँदैन? कुशको औँठी लगाइदिनुहुन्छ। अनि कुशको औँठी लगाएर त्यही औँठी लगाएको हातले के गर्नुहुन्छ? पानी समाउन लाउनुहुन्छ, आचमन गर्न लाउनुहुन्छ। सारा दिनभरिको पूजा आजा त्यो औँठी लगाएको, कुशको औँठी लगाएको हातले के गर्नुपर्छ? त्यो दिनभरिको पूजा आजा त्यसरी गर्ने गरिन्छ। त पण्डितजीलाई फेरि हामी कहिले पनि सोध्दैनौँ नि त, सालै पछि पूजा लगाए तापनि यो कुशको औँठी यही अम्लामा चाहिँ किन लगाएको हो भनेर हामीले सोध्दै सोध्दैनौँ, हैन? त आज तपाईँ हामीलाई सद्गुरुको माध्यमद्वारा यसको विधि पनि आज हामीलाई थाहा हुन्छ कि जब यो कुशको औँठी लगाउनु, जुन औँठीलाई के भनिन्छ? पवित्र औँठी, पवित्र औँठी भनेर भन्ने गरिन्छ। जुन बेला हनुमानसँग के हुन्छ त, एउटा सुरसा नाम गरेकी राक्षसनीसँग हनुमान के गर्नुहुन्छ? युद्ध गर्नुहुन्छ। जब हनुमान लङ्काको मार्ग भएर गइरहनु भएको थियो त माता सीताले उनलाई एउटा औँठी दिनुभएको थियो। रामायणमा यो प्रसङ्ग आउँछ। त माता सीताले एउटा औँठी दिनुभएको थियो। अनि के औँठी दिनुभएको थियो त भन्दा प्रभु रामले हनुमानलाई दिनुभएको थियो माता सीतालाई देखाउनुको निम्ति। त हनुमानलाई भन्नुहुन्छ कि जाऊ तिमी लङ्कामा सीतालाई रावणले हरण गरेर लिएर गएको छ र कस्तो अवस्थामा सीता कसरी बसेकी छन् यो सारा तिमीले पत्तो लगाएर आऊ भनेर हनुमानलाई जब प्रभु रामले आज्ञा गर्नुहुन्छ त त्यतिखेर हनुमानजी भगवान रामसँग एउटा प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ भने, हे प्रभु, म खोज्दै जाँदाखेरि माता सीतासँग मेरो भेट पनि हुनेछ, म भेटेरै नै छोड्ने छु। तपाईँको आज्ञा, तपाईँको आशीर्वाद लिएर गइसकेपछि तपाईँको यो कार्य म पुरा गरेर नै आउनेछु। तर तपाईँले मलाई जुन आज्ञा गर्नुहुँदैछ, तर माता सीताको पासमा जब म पुग्छु त माता सीताको पासमा म प्रभु रामकै म परम भक्त हुँ, प्रभु रामकै म सेवक हुँ भनेर चाहिँ माता सीताले मलाई कसरी चिन्नुहुन्छ? मेरोमा त त्यस्तो कुनै परिचय छैन, हैन? र माता सीतालाई चाहिँ मैले कसरी परिचय दिने? त त्यतिखेर भगवान रामले हनुमानलाई एउटा मुद्रिका दिनुहुन्छ, औँठी। तपाईँ हाम्रो हिसाबले भन्ने हो भने एउटा मुद्रिका औँठी दिनुहुन्छ। अनि यो औँठी लिएर गएर तिमीले माता सीतालाई भेट्ने बित्तिकै माता सीताको अगाडि तिमीले यो औँठी झारिदिनु। अनि यो औँठी देख्ने बित्तिकै सीतालाई थाहा लाग्छ कि यो प्रभु रामको सेवक हो भनेर उसले विश्वास गर्नेछिन् भनेर प्रभु रामले हनुमानलाई यो आज्ञा दिएर एउटा मुद्रिका लिएर पठाउनुहुन्छ। तब जाँदा जाँदा बाटोमा हेर्नुहोस्, अनेकौं देवी देवता राक्षसहरूले हनुमानजीलाई परीक्षा लिनुहुन्छ। कस्तो परीक्षा लिनुहुन्छ त जाँदै गर्दा कि बाटोमा एउटा सुरसा नाम गरेकी राक्षसनी हनुमानको अगाडि आएर भन्दछ कि हे हनुमान, तिमी कहाँ गइरहेको छौ? रामको सहयोग गर्नुको निम्ति तिमी गइरहेको छौ, पक्का पनि अब म तिमीलाई खानेछु, तिम्रो मार्ग अवरुद्ध गर्नुकै निम्ति म आएकी हुँ, त त्यसकारण अब तिमीलाई म जीवित राख्दिनँ, अब तिमी मेरो आहार बन्नुपर्छ भनेर राक्षसनीले के गर्छ त यति ठुलो मुख बाएर हनुमानजीलाई खानुको निम्ति आक्रमण गर्छ। तर हनुमानजी पनि शक्तिशाली हुनुहुन्थ्यो। त हनुमानजीले पनि आफ्नो भक्तिको तागतले के गर्छन् त आफ्नो शरीरलाई यति विशाल बनाउनुहुन्छ, यति विशाल बनाउनुहुन्छ, जति राक्षसनीले आफ्नो मुखलाई विशाल बनाउँदै जान्छ त्यतिकै नि हनुमानले पनि आफ्नो शरीरलाई विशाल बनाउँदै जानुहुन्छ। त त्यस्तै कम्पिटिसन धेरै लामो समयसम्म चलिरह्यो। त त्यतिखेर हनुमानजीले सोच्नुहुन्छ कि अरे म त प्रभुको कार्यको निम्ति हिँडेको हुँ, यो मायावी राक्षसनीसँग मैले यो कम्पिटिसन होडबाजी गरिरहेर त म प्रभुको कार्यलाई पुरा गर्नु सक्दिनँ भनेर हनुमानजीले के गर्नुहुन्छ कि आफ्नो शरीरलाई सानो भुसुनाको जस्तो बनाउनुहुन्छ, आफ्नो शरीरलाई सानो भुसुनाको जस्तो बनाउनुहुन्छ अनि राक्षसनीको मुखबाट प्रवेश गरेर कि पेटमा गएर के गर्छ त राक्षसनीको आहार बनेर पनि निस्किनुहुन्छ बाहिर। त भन्नुको मतलब यहाँ एउटा प्रश्न के छ त भनेदेखि हनुमानजीले जुन प्रभु रामले दिनुभएको मुद्रिका बोक्नु भएको थियो, साथमा लिएर जानुभएको थियो, त भलाइ आफ्नो शरीरलाई कि सानो भुसुनाको जस्तो बनाउँदाखेरि त्यो त्यति ठुलो मुद्रिका जुन औँठी हनुमानजीले कहाँ राख्नु भएको थियो, कहाँ राख्नु भएको थियो? हजुरहरूलाई मैले प्रश्न गर्दैछु कि जुन मुद्रिका प्रभु रामले दिनुभएको थियो हनुमानजीलाई, त उहाँले राक्षसनीको आहार बन्नुको निम्ति जब उहाँ मुखबाट छिरेर पेटमा प्रवेश गर्नुभयो अरे, पेटमा प्रवेश गरेर राक्षसनीको आहार बनेर जब मुखैबाट जब बाहिर निस्किनुभयो त त्यो बेला चाहिँ हनुमानजीले त्यो प्रभु रामले दिएको त्यो औँठी, त्यो मुद्रिका कहाँ राख्नु भएको थियो? त आज तपाईँ हामी शास्त्रमा कथा प्रसङ्गमा जब सुन्दाखेरि त हामीलाई लाग्छ कि त्यो कुनै सोना चाँदी हिरा मोतीकै औँठी थियो होला, होइन? त त्यो औँठी साँच्चै नै कहाँ राख्नु भयो होला हनुमानजीले आफ्नो रूप चाहिँ त्यो भुसुनाको जस्तो बनाउँदा कहाँ राख्नु भयो होला भन्ने पनि हामीलाई कता कता हाम्रो दिमाग घुम्छ। तर हेर्नुहोस्, जो आत्मा ज्ञानीहरू छन्, जो आत्मा द्रष्टा छन्, जसले अमृत पान गर्ने खेचरी मुद्रा लगाउने जुन विधिलाई प्राप्त गरेको छ, त उसले सहजसँग बुझ्नु सक्छ कि जुन बेला हनुमानजीले कि त्यो प्रभु रामले दिनुभएको जुन औँठी काहीँ राख्नु भएको थिएन, कुनै बाहिरी धातुले बनिएको, कुनै बाहिरी पदार्थले बनिएको औँठी थिएन कि त्यो औँठीको विधिलाई बताउनु भएको थियो, मुद्रिकाको विधिलाई बताउनु भएको थियो कि जुन हामी पूजा आजा गर्दाखेरि पवित्र औँठी भनेर आज पण्डितजीले हामीलाई लगाइदिनुहुन्छ, त त्यो पवित्र औँठी त आज तपाईँ हामीले हेर्नुहोस्, जुन दिन हामी सद्गुरुको शरणागत भयौँ, गुरु धारण गऱ्यौँ, त्यो पवित्र औँठी त आज हामीले के गर्यौँ, पाइसकेका छौँ। त्यो पवित्र औँठी हामीले लगाइसकेका छौँ कि जुन औँठी हामीले कि माको गर्भमा छँदाखेरि पनि लगाएका थियौँ। त्यसै कारण सन्त ब्रह्मानन्दजी सम्झाउनुहुन्छ, सुनो खेचरी बात साधु, सुनो खेचरी बात रे, सबसे बढी खेचरी मुद्रा योगी जनकी माता रे भनेर यसरी कि सन्त ब्रह्मानन्दजीले पनि बताउनु भएको छ। त जो खेचरी मुद्राको विधिलाई जब जीवनमा हामीले प्राप्त गरेर जब हामी अनुभूति गर्छौँ भनेदेखि त्यो पवित्र औँठी हामीले किन लगाइरहेका छौँ पूजा आजा गर्दाखेरि?
र यो औँठी लगाउनुको विधि के हो त्यो सबै सबै तपाईँ हामीलाई छर्लङ्ग हुन्छ। तर जब हामी गुरु धारण गर्दैनौँ, सद्गुरुको शरणागत नभएको जो छौँ हामी, त उसलाई के हो के हो जिन्दगीभरि नि उसले कुशको औँठी लगाएर नि आयु समाप्त गर्छ। जिन्दगीभरि नि बाहिरीको मुद्रिका, बाहिरीको औँठीसम्म मात्रै ऊ सीमित रहन्छ। त त्यसकारण आज हेर्नुहोस्, पूजा आजा जुन हामी गर्छौँ यो एउटा विधि विधानपूर्वक छ। तर यो विधिलाई कसले जनाउनुहुन्छ त भन्दा कुनै कर्मकाण्डी गुरुले कि यो विधिलाई बताउन सक्नुहुन्न। त यो विधि बताउने को हो त भन्दा समयको सद्गुरु तत्त्ववेताले मात्रै तत्त्वद्वारा यो विधिको के गर्नुहुन्छ, पूर्ण विराम लगाउन सक्नुहुन्छ। उसैको मात्र एउटा बसको बात हो। त त्यसकारण आज हामी जति कर्मकाण्ड गरिरहेका छौँ, कर्मकाण्डदेखि माथि उठेर ज्ञानकाण्डमा हामी प्रवेश गरौँ। दिनभरि पूजा आजा गर्छौँ हामी, बेलुका आफैले गरेको कर्मको हामीले आफै जब खण्डन गर्छौँ, के खण्डन गर्छौँ त भन्दा कि हामी भन्छौँ कि दिनभरि पूजा आजा सकिसकेपछि आरतीमा पण्डितजीले यही नै बन्न लाउनुहुन्छ कि हामी आरती गर्छौँ। सबैलाई आरती थाहा छ। के आरती गाउँछौँ हामी? ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे। कति स्वार्थी हामी। हे जगदीश्वर भगवान, हामी भक्तहरूको जति पनि सङ्कट छ, कष्ट छ, यो चाहिँ क्षणमै दूर गर्ने अरे, टाइमै नलगाउने अरे, एकै क्षणमा दूर गरिदिने, समाप्त गरिदिने भनेर हामी आरती गाउँछौँ। अनि आरतीमा त धेरै कुछ भन्छौँ हामी, अन्तिममा अन्तिममा के भन्छौँ? तुम हो एक अगोचर सबके प्राणपति, किसी विधि मिलो दयामय तुमको मैं कुमति, ओम जय जगदीश हरे भन्दैनौ। अब दिनभरि त्यत्रो कर्म गरेको होइन त, त्यत्रो विधि गरेको होइन, दिनभरि भगवानहरूलाई स्थापना गरेर अष्टदल कमल बनाएर गणेश स्थापना गरेर होइन, अनि भगवानलाई आह्वान गरेर आवनम समर्पयामि, पादुका जल समर्पयामि, माल्यम समर्पयामि, अग्रम समर्पयामि, सबै कुछ पुष्पम समर्पयामि, सब कुछ भगवानलाई, वस्त्रसम्म दिन्छौँ भगवानलाई। आसन, कुशको आसन थबक्कन, कति सजिलो। आफूलाई चाहियो 5 मिटरको साडी, कोट, प्यान्ट, सुट, टोपी ढलक्क पारेर हैन, आफूलाई कति चाहिन्छ हुन्छ, एउटा कुशको टुक्राले आसन हुन्छ। अब त्यति सजिलो भक्ति गर्ने बानी लागेको हामी अब अहिले चेतन भगवानको फेरि आफ्नो छोराछोरीलाई त खाना दिनु पर्यो, कुनै चिज दिनु पर्यो, सम्मानको साथमा दिनुपर्छ, हो कि होइन? ल है खाऊ है भनेर थालमा सजाएर सम्मानको साथमा दिनुपर्छ। कोही अतिथि पाहुना आयो भने सम्मानको साथमा दिनुपर्छ। तर भगवानलाई ओरैबाट एक कोसा केरा लग्यो, भगवानको नाकै भाँचिने गरी फालिदिन्छौँ हामी ओरबाट, हो कि होइन? ल भन्नुहोस् त, हामीले त्यस्तै नै भक्ति गरिरहेको, जो भइरहेछ त्यो भनिरहेको छु मैले। ओरैबाट भगवान अगाडिबाट हामीले सुन्दै थियौँ, हर घर हाम्रो के हो त मन्दिर हो। जुन घरमा सधैँ इष्टदेवको, आफ्नो आराध्य देवको पूजा आराधना हुन्छ, त्यही घर मन्दिर हो, हो कि होइन? त्यही घरका माता पिता, वृद्ध वृद्धहरू, लाला बाला सबै नै के हुन् त चेतन देवताहरू हुन्, हो कि होइन? तर जुन घरमा हामीले आफ्नो इष्टदेवको पूजा मन्दिर हामीले राखेका छौँ, अब बाहिरीको पूजा त्यो प्रकारले गर्ने बानी लागेर आज हामीले एउटा फोटो लगेर भगवानको राख्यौँ भने पनि के गर्छौँ, अनुहार नदेख्ने गरी अबिर छरेर, कोनिके छरेर, कोनिके छरेर के गर्छौँ, त्यसको कुरूप बनाइदिन्छौँ। बानी लागेको छ नि त त्यस्तो। सबैजना गयो लाइनबद्ध भएर, अनि त्यहीँ भगवानलाई त्यहीँ चढाएको छ, त्यहीँ फ्याँकेको छ, त्यहीँ फ्याँकेको छ, त्यहीँ फ्याँकेको छ, त्यहीँ दुध चढाएको छ, त्यहीँ प्रसाद चढाएको छ, होइन? हामीले चढाएर हिँड्ने बित्तिकै आएर के गर्छ त, अब दुध सुध चढाएको छ भने कुकुरले ल्याप ल्याप चाट्नु थाल्छ। ल हेर्नुहोस्, कुकुरभित्र पनि त भगवान छ नि त, तब चाट्यो छ नि त कुकुरभित्र पनि भगवान। नामदेवको उदाहरण हामीले सुनेको छौँ।
नामदेव ने पकाई रोटी कुत्ते ने उठाई, पीछे घी का कटोरी ली जाई रे, क्यों रूप छुपाई सुवान का, जर्रे जर्रे में हे झांकी भगवान का। त भगवानको रूप त हर जग्गामा सर्वव्यापक छ, कुकुरभित्र पनि छ, एउटा भुसुनाभित्र पनि छ, गाई हात्ती चण्डाल र कुत्ता सर्वज्ञ बाहुन ज्ञानीको दृष्टिमा एकै ठहर छ, बुझ अर्जुन भनेर भगवान कृष्ण सम्झाउनुहुन्छ। भनेपछि आज सबैभित्र नि के हुनुहुन्छ? भगवान विद्यमान हुनुहुन्छ। यो चराचर जगतभित्र प्रभु सर्वव्यापक हुनुहुन्छ। तर के आज हामीले उस सर्वव्यापक भगवानलाई एउटा मूर्तिसम्म लगेर सीमित राख्यौँ अनि त्यहीँ गएर हामीले हर चिज चढायौँ। भगवानको पूजा आज हामीले कस्तो प्रकारले गर्दैछौँ त? त्यति गरिसकेपछि हेर्नुहोस् त, भगवानलाई चढायौँ पनि त्यही प्रकारले, खिलायौँ पनि त्यही प्रकारले, आसन पनि एउटा कुशको आसन दियौँ, कति सजिलो, त्यस्तो सजिलो भक्ति गर्ने बानी लागेको। अब भगवानलाई वस्त्रम समर्पयामी भन्ने बित्तिकै एउटा कपासको टुक्रा थपक्क च्यातेर दियौँ, हुन्छ त्यतिले भगवानलाई? भगवानलाई त्यति हुँदैन भन्ने आज हामीले बुझेको होथ्यौँ भनेदेखि त त्यति भक्तिले हामी सन्तुष्टि हुने थिएनौँ नि त। एउटा रुईको टुक्रा यसो च्यातेर थपक्कन राखिदियौँ, सबै दिनभरि त्यति विधि विधानसँग भगवानको पूजा आजा गऱ्यौँ। फेरि अन्तिममा त आरतीमा पण्डितजीले के भन्न लगाउनुहुन्छ? तुम हो एक अगोचर सबके प्राणपति, किसी विधि मिलौ दया माया मै तुमको कुमति भनेर। हे भगवान, तपाईँ एक हुनुहुन्छ, अगोचर हुनुहुन्छ अरे। भगवान एक होइन, तर अगोचर भनेको, गोचर भनेको जति पनि यो हामीले आँखाले देखिरहेको छौँ यसलाई गोचर भनियो। त अगोचर भनेको आँखाले नदेखिने, आरतीले भनेको छ है, आँखाले नदेखिने विषय हो भगवान। यो दुईटा नेत्रले तिमीले भगवानको दर्शन गर्न सक्दैनौ भनेर गीतामा बताएको छ। तिमीले देख्न सक्दैनौ मलाई यो दृष्टिको भर, दिव्य दृष्टि नि दिनेछु हेर यो योगेश्वर भनेर भगवान कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ। त त्यही कुरा फेरि आरतीले पनि पुष्टि गर्यो, तुम हो एक अगोचर सबके प्राणपति, सबैको प्राणको पति हुनुहुँदो रहेछ। पति भनेको मालिक, सबैको प्राणको मालिक हुनुहुँदो रहेछ, पति हुनुहुँदो रहेछ। त किसी विधि मिलौँ दया माया मै तुमको कुमति। हे प्रभु, हे भगवान, हे प्राणेश्वर, त हजुरलाई कुन विधिले म भेटौँ, कुन विधिले मिलौँ भनेर आरतीमा भन्दैछ। अब दिनभरि त्यत्रो विधि गरेर अनि भेट परेन भगवान, अब कुन विधिले मिल्ने त? भगवान भेट्ने विधि के हो त? त फेरि आरतीले के भन्छ? विषय विकार मिटाओ पाप हरो देवा, श्रद्धा भक्ति बढाओ, श्रद्धा प्रेम बढाओ, सन्त करो सेवा, ओम जय जगदीश हरे। ल हे भगवान, म भित्र भएको विषय विकारहरू सबै सबै समाप्त गरिदिनुहोस् अनि श्रद्धा भक्ति पनि बढाइदिनुहोस्। अनि म के गर्नेछु? श्रद्धा भक्ति बढाओ, सन्त करो सेवा, म सन्तको के गर्नेछु? सेवा गर्नेछु भनेर सालमा एक बार सत्यनारायण व्रत कथा, स्वस्थानी व्रत कथा, रुद्री चण्डी जब घरमा हामी पढाउँछौँ त त्यतिखेर के गर्छौँ हामी? थालीमा, काँसको थालीमा, तामाको थालीमा, तामाको दियोमा बाती राखेर दीप अग्नि प्रज्वलित गरेर दिनभरि भोकै बसेर अनि जहिले भगवानलाई ढाँटिरहने, म भित्र श्रद्धा भक्ति बढाइदिनुहोस्, विषय विकारहरू पनि मेटाइदिनुहोस्, म के गर्नेछु? सन्तको सेवा गर्नेछु भनेर चाहिँ भन्ने। अनि त्यो सन्त कहाँ हो अब सेवा गर्ने सन्त? थाहा हुनु पर्यो नि त, कुन चाहिँ सन्तको सेवा गर्छौँ भनेर भन्यौँ त हामीले। अनि भन्यौँ एउटा, गर्यौँ एउटा भने फेरि हाम्रो कसरी कल्याण होला त? त्यसकारण हामी जो भनिरहेका छौँ त्यसलाई गरौँ, जो गर्छौँ त्यो मात्रै भनौँ, अनि मात्रै हाम्रो के हुन्छ त? कल्याण हुन्छ। त त्यसकारण आज जति पनि हामी बाहिर विधि विधान कर्मकाण्ड जब हामी गर्छौँ त गीताले के सम्झाउँछ भने जति गर तीर्थ व्रत जति गर दान, हुन्न हुन्न अर्जुन ज्ञानको समान। भगवान सम्झाउनुहुन्छ जति जीवनमा तिमी तीर्थ व्रत यज्ञ हवन जप तप आदि इत्यादि तिमी किन नगर, तर जबसम्म तिमीले आत्मज्ञानलाई प्राप्त नगरिकन गरेको कर्म निष्फल छ, सार्थक छैन भनेर बताएको छ। पढ़ पढ़ के पत्थर हुआ, लिख लिख के ईट, कबीरा प्रेम की लगी न एकी छीट। सन्त कबीर पनि यही कुरालाई पुष्टि गर्नुहुन्छ। पढ्दा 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 जुन शास्त्रको चाहिँ चाङ लागिसक्यो अरे, ढुङ्गा जस्तो चाङ हैन, लेख्दा लेख्दा अक्षरहरू इँटा जस्तो जाम भइसक्यो, तर प्रेमको, भक्तिको, अध्यात्मको एउटा छिटकाले पनि भेट्नु सकेको छैन। त शास्त्र पढेर के हो? शास्त्र भनेको एउटा जङ्गल हो है, शास्त्र भनेको एउटा जङ्गल हो। त शास्त्र रूपी जङ्गलमा हामी पस्यौँ भनेदेखि के हुन्छ त? त्यसमा अल्मलिन्छौँ हामी, हो कि होइन? तर शास्त्र नपढ्नु भनेको होइन, पढ्नु पर्छ। शास्त्रमा आज हामीले ज्ञानका, आत्मज्ञानका निचोड तत्त्वहरूलाई जीवनमा हामीले पाउनेछौँ। धर्मशास्त्र अध्ययन गर्नाले दरबारका पुस्तक पुस्तिकाहरू जब हामी लगेर पढ्छौँ, यहाँ अनेक प्रकारका पुस्तक पुस्तिकाहरू, गीता, रामायण, भागवत, वेद, पुराण सारा साराले भरिएका हाम्रा दरबारका साहित्यहरू छन्, लगेर पढ्नुहोस्। तर त्यो शास्त्र रूपी जङ्गलमा जब अल्मलिरहनु भयो भनेदेखि त्यसमा कहिल्यै पनि पार लाग्ने छैन। त शास्त्रको विधिलाई आज तपाईँ हामीले अनुसन्धान गर्नुको निम्ति कि जस्तो प्रकारले एउटा विशाल जङ्गलमा अनेक प्रकारको जडीबुटीहरू पनि हुन्छ, हो कि होइन? जङ्गलभित्र पस्ने बित्तिकै अनेक प्रकारका जडीबुटीहरू हुन्छन्, तर हर झार पात वटवृक्ष सबै सबै नि जडीबुटीको औषधिको काममा आउँछ। तर त्यो कुन जडीबुटी चाहिँ कुन रोगको हो र कुनलाई चाहिँ जडीबुटी हो भन्ने कुरा आज तपाईँ हामी जस्तो सर्वसाधारणलाई थाहा हुँदैन। तर सारा जङ्गल के भएको हुन्छ? जडीबुटीले भरिएको हुन्छ, औषधिले भरिएको हुन्छ। र त्यो जङ्गलको भएको औषधिलाई, जडीबुटीलाई प्रुभ गर्नुको लागि को चाहिन्छ त? वैद्य चाहिन्छ, त्यो विषयको विशेषज्ञ चाहिन्छ। त वैद्यले के गर्छ त? एउटा एउटा झार पात, त्यसको जरालाई, त्यसको फुललाई, पातलाई के गर्छ त? औषधिमा परिणत गर्छ उसले। तर हर कोही गएर यो जङ्गलमा जति पनि उम्रेका झारपातहरू जडीबुटी हो भनेर भन्यो भने विषालु चिजहरू खाएर के हुन्छ त? मृत्यु पनि हुन सक्छ। तर जब वैद्यले के गर्छ त? त्यसको प्रुफ गर्छ कि यो रोगको औषधि हो, यो रोगमा चाहिँ यो जडीबुटी खिलायो खायो भनेदेखि के हुन्छ त? यसले स्वस्थ लाभ गर्नेछ भन्ने कुरा त्यो वैद्यले मात्रै जान्दछ। त सोही प्रकार कि यो धर्मशास्त्र भनेको एउटा जङ्गल हो र यो जङ्गल रूपी धर्मशास्त्रमा हेर्नुहोस्, आत्मज्ञान रूपी जडीबुटी छुपेको छ र त्यो आत्मज्ञान रूपी जडीबुटीलाई पत्तो लगाउनुको निम्ति समयको सद्गुरु रूपी वैद्यको आवश्यकता पर्छ। सद्गुरु रूपी वैद्यले मात्रै कि त्यो जडीबुटीलाई के गर्नुहुन्छ त? अनुसन्धान गरेर कि विधिपूर्वक आज भक्त समाजको साथमा कि जहाँ कि संसारको माया मोह विषय भोग रूपी कि जुन रोगले पीडित भएको जुन जनमानसको बीचमा आज शास्त्रमा भएको कि जुन औषधि युक्त जुन आत्मज्ञानको बोध गराउनुहुन्छ र यो जन्म मरण रूपी रोगबाट छुटकारा प्राप्त गर्नुहुन्छ। त यो कार्य कसले गर्छ त भन्दा सद्गुरु रूपी वैद्यले मात्रै गर्न सक्नुहुन्छ। त त्यसकारण कि आज तपाईँ हाम्रो यो सौभाग्य हो कि धर्मशास्त्रलाई अध्ययन गरेर पनि आज त्यसको निचोडलाई बुझ्न सकिँदैन। कसैले भन्छन् कि मैले यति धेरै शास्त्र पढेको छु, शास्त्र नै मेरो गुरु हो, शास्त्र नै मेरो गुरु हो, मैले यति धेरै पूजा पद्धति, मैले मन्त्र पाठ गरेको छु, त मैले मन्त्र पाठ गरेको यही नै हो मेरो मुक्तिको मार्ग। तर त्यो कहिल्यै पनि हुन सक्दैन। बाहिरी मन्त्र पाठ त के बताएको छ भने तन्त्र मन्त्र सब झुट्टा हे, मत भ्रमो संसार, सार शब्द जाने बिना कोही न उत्तर सिपार। जति पनि तन्त्र मन्त्र आज बाहिरीको नाम लिएर आज मेरो यसैमा कल्याण हुन्छ भन्नु त के हो त कि आज मानव जीवन बेकारमा समाप्त गर्नु हो। त त्यसकारण कि जुन हाम्रो सौभाग्य कि आज सत्सङ्गको माध्यमद्वारा कि आज भक्तिको मूल जरोलाई तपाईँ हामीले जीवनमा आत्मा अनुभूति गर्ने यो मौका प्राप्त भएको छ हामीलाई। त यो मानव जीवन मिलेको छ। पहिलो कृपा हामीलाई मनुष्य जीवन प्राप्त भयो, दोस्रो कृपा कि जुन सत्सङ्गको घडी मिलेको छ, त साथ साथमा तेस्रो कृपा कि सद्गुरुको सानिध्य प्राप्त गरेर कि यो जीवन के हो, दर्शन के हो, मानव जीवनको यथार्थ के हो, यो सबैलाई छर्लङ्ग रूपमा ऐना जस्तो बुझ्ने यो सुअवसर हामीलाई प्राप्त भएको छ। त त्यसकारण हामी आफ्नो भाग्यको सराहना गर्दै भक्ति मार्गमा हामी अडिट भएर अगाडि बढौँ। जसले ज्ञान ध्यान प्राप्त गर्नुभएको छ कि त्यो जुन पवित्र औँठीलाई प्राप्त गर्नुभएको छ, रोज लगाउनुहोस् यो पवित्र औँठी, वर्षमा एकचोटि लगाएर केही हुनेवाला छैन। रोज पवित्र औँठीको युज गरेर कि ध्यान साधन आत्माको अनुभूति गर्दै मानव जीवनलाई धन्य र महान बनाउनुहोस् भन्दै त मेरा भनाइहरूमा यिनी अन्त गर्न गइरहेको छु।